भाइ चाहिँ ठिक्क आएर यहाँ चाहिँ बसिरहेका छन्। अब अहिले अब घडी ठ्याक्क यहाँ लामडाँडामा आउने बेलामा चाहिँ गाडी हावा कम भएछ।
हावा कम भयो।
सोडा ल्याइदिने के भयो? ठिक्क अहिले हामीहरू चाहिँ यो पाल्पाको लामडाँडा भन्ने ठाउँमा चाहिँ आइराख्दाखेरि hello guys, welcome back to my YouTube channel. आज चाहिँ म गैरीसहरा हाम्रो सुबदार बुवाको नाति नरेन्द्र दाईको छोरा विक्रम कार्कीको चाहिँ शुभ विवाहमा आएको छु। आज बिहानै 7 बजे जन्ती प्रस्थान गर्ने भनेर भने पनि थोरै ढिला हुन गएको छ, तर म चाहिँ सबभन्दा पहिला आइसकेको रहेछु, कोही पनि आउनुभएको रहन्छ। यहाँ चाहिँ म ठिक्क गेटमा आइरहेको छु, भित्र चाहिँ बाजा बजिरहेका छन्। हाम्रो यहाँ दाईहरू भर्खर आउनुभएको छ, हाम्रो सुग्रीव र दाई। दाई नमस्कार, आउनुभयो ल, हिँड्नुहोस् ल।
अब यहाँ माहौल अब तताउनुपर्छ।
ल जाम सुग्रीव, ठिक छ नि? ल जाम। अब आजबाट हामी यहाँ छौँ। अहिले एकैछिनमा हामीहरू दुईवटा जिल्ला पार गरेर लगभग परदेशै पार गरेर हामी चाहिँ विवाहमा चाहिँ जन्ती जाँदैछौँ। तपाईँहरूलाई चाहिँ म अहिले भर्खरै भनिहालिनँ हामी कहाँ जाँदैछौँ भनेर, तपाईँहरूले हेर्दै जाँदाखेरि थाहा पाउनुहुनेछ हामी चाहिँ कुन ठाउँमा जन्ती जाँदैछौँ भनेर। बाहिरको वातावरण हेर्दा अहिले बिहानको 7 बजेर 23 मिनट गइसकेको छ। म चाहिँ थोरै पहिला आएर भित्र एकपटक माहौल हेरिसकेको थिएँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ शुभ विवाह भनेर यहाँ चाहिँ गेट सजाइएको छ, रेड कार्पेट पनि गराइएको छ। यहाँबाट चाहिँ म सिधै भित्र जाँदैछ। भित्र तपाईँहरूले देख्न सक्नुहुन्छ के छ माहौल, यहाँको स्थिति के छ भनेर। अब हाम्रो गाउँघरतिरको बाटो यस्तै छ, अलिकति अप्ठ्यारै छ, तैपनि अहिले पानीले चाहिँ थोरै स्वागत गरिरहेको छ। जन्ती प्रस्थान गर्ने समयमा चाहिँ पानी पऱ्यो भने राम्रो हुन्छ, यो शुभ हुन्छ भनेर भन्नुभएको छ सबैजनाले, त्यस्तै लागिरहेको छ। पानी हल्का हल्का परिरहेको छ। अब केही बेरमा यहाँ सबैजना उपस्थित हुँदै हुनुहुन्छ। म पनि आफ्नो तरिकाले तयारीमै छु, अब विवाहको घरतर्फ जाँदैछु। हामीहरू यति बेला कामको चटारो छोडेर विवाहमा जाँदैछौँ। हेरौँ भित्र के कस्तो छ है त। ल
पानी धेरै भयो कि?
अहिले अबिर हाल्नु धेरै। गुरुबा नमस्कार। ए ल, मै उस गरौँ ल। हजुरहरूले बरु म सोध्छु कसैलाई केही पऱ्यो भने के हुन्छ हजुर। ए ल ठिक छ। नमस्कार।
अहिले अब घडीमा चाहिँ 8 बज्नै लागिसकेको छ, तैपनि यहाँ तयारीमा जुटिराख्नु भएको छ जति सक्दो छिटो जाने भनेर। म तपाईँहरूलाई अब आज विवाहमा जानको लागि को को आउनुभएको छ यहाँ भनेर चाहिँ सबै देखाउन गइरहेको छु। सर हिँड्छु म। हाम्रो दाजुबाट सुरु गर्छु। दाजु हुन्छ तयारी हो नि दाइ पुरै होइन? तयारी तयारी। ल हाम्रो डाक्टर दाइ हुनुहुन्छ, सबै समेट्नु पऱ्यो, को को जाँदै हुनुहुन्छ, को को आउनुभएको छ भनेर यहाँ चाहिँ। सर ल
होइन होइन, ड्युटी हो, गाडीमा छैन, सिटो मेरो गर्ने।
को को आउनुभएको छ, अब को को जनता जाँदै हुनुहुन्छ, म सबै यो समेटिरहेको छु है। दाजु नमस्कार है। ल आराम हुन्छ नि है। हाम्रो चाहिँ आज बाजामा हाम्रो दिनेश परियार सरको चाहिँ पुरै टोलीहरू एकदम तम तयारीका साथ यहाँ तयारी हो नि पुरै जानलाई होइन, सबै रेडी अवस्थामा होइन? हुन्छ, तपाईँलाई लामो समय भयो झन् नदेखेको, अब आज चाहिँ धुलो उडाउनुपर्छ पुरै।
हिलो हिलो भयो
होइन, यहाँ पो हिलो छ, उतातिर त छैन नि त। अनि एकैछिन अलि उता जाने बित्तिकै त बाटो राम्रो छ, यता झन् हाम्रो एकदम एक नम्बर मान्छे। ल ठिक छ। हाम्रो यो चाहिँ विवाहमा जानुभन्दा अगाडि चाहिँ मालाहरू अब आफ्नो खास खास दाजुभाइहरूले लाउने, सकेसम्म सबै लाउने चलन छ भने यो त अब के हो, पुरै तयारी हो नि होइन? माला पनि लगाइदिनु त, चिकन लगाइदिनु सबैलाई नछुटाइकन। हे कति ठाउँमा घुम्नलाई होला, घुम्नलाई होला, हे घुम्टे नाम त सुनेकै छ होला, तल दरम खोला छ माथि मेरो गाउँ, हे परानै भन्दा प्यारो छ, हे म जन्मेको गाउँ होइन कानाची, घुम्नलाई बेनी बजार जाउँ। एक नम्बर। ल।
हुँदैछ। अब सबैजना जानको लागि चाहिँ एकदम कम तयारी हुँदैछ। ल को को बसिरहनु भएको छ म सबै देखाइरहेको छु तपाईँहरूलाई। आज अब छोराको विवाह कतिको खुसी हुनुहुन्छ, कस्तो?
एकदम खुसी, एकदम हर्ष उल्लास छ हामीमा।
एकदम होइन खुसी, रमाइलो गर्दै जानुपर्छ।
हजुर हजुर हजुर, रमाइलो गर्दै जानुपर्छ।
टाढाको यात्रामा निस्किँदैछौँ,
तर मौसमले अलिकति साथ नदेला जस्तो छ, साथ दियो भने चाहिँ एकदम
राम्रै हुन्छ मौसम, अब राम्रै छ। अनि दाइ मौसम राम्रै हुन्न र?
राम्रो होला।
राम्रो होला। एकैछिन पानी त्यो यो शुभ साइडमा पानी परेको हो, खासै केही फरक पर्दैन।
एकछिनमा घाम लाग्ला नि।
ल दाइ नमस्कार,
नमस्ते।
पुरै तयारी हो नि होइन?
एकदम।
ल ठिक छ। अब एकैछिनमा यहाँ चाहिँ हाम्रो दुला भाइको चाहिँ तयारी चलिरहेको छ र थोरै अलिकति ढिला भइरहेको छ। एकैछिनमा निस्कन्छन्, त्यसपछि हामीहरू फेरि प्रस्थान गरिहाल्छौँ। जन्ती सबैजना लगभग आइसक्नु भएको छ, कोही कोही आउँदै हुनु होला। जान रेडी हो नि, तयारी हो नि होइन पुरै?
के जान रेडी?
अब आज पानी परिरहेको छ तैपनि एकछिनमा नपर्ला हिँडेपछि।
म त अब गाडीमा बस्छु नि, यहाँ फोन गर्नु पर्यो।
एकैछिन पो होइन। ल दाईहरू हुनुहुन्छ।
कमलाका बाउ हुन् क्या, झन्टुका ससुरा।
ए अँ चिन्नु भयो, हजुर हजुर, ल ठिक छ। नातिन जाने हो? भाइ चाहिँ ठिक्क आएर यहाँ चाहिँ बसिरहेका छन्। अब ठिक्क टाढाको कार्यक्रम हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ है। विक्रम भाइ कतिको एक्साइटेड हो?
एकदमै excited, kind of in the middle ground between excited and nervous.
खुसी होइन? के भन्छौ लास्टमा? अब एकैछिनमा हिँडिन्छ, एकैछिनमा त हिँड्दैछौँ अब।
हजुर, अब हिँड्छौँ।
दाइ दही नै अलि धेरै ल्याउनु पर्छ नि क्या।
यति मुखमा उ गरे हुन्छ।
आमा खै आमा।
कसैले बोकेको छैन, बोक्यो भने हराम त।
जानु बाबु कमला
आमा आउनु, आमा ल आउनु भयो, लगाइदिनु भयो, लाउनु
सम्झी खै सम्झी यता आउने त
छोरो त आमालाई।
आमा आउनु न यता,
सम्झी खै।
पैसा चाहिँ एउटाले समेलिदिए हुन्छ के अरे नि, उसले हातमा च्यापा च्यापा दिए
त्यहाँ बसेर।
हातमा दिए सजिलो हुन्छ नि।
आउनु भएन भने पछि लाउनु।
मैले गर्दै राखेको हुन्छ, बुवालाई कुरेर हुन्छ त नि।
सानो सानो।
पैसा च्यापा च्यापा हातमा कान्छी यहाँ बसेर सम्हालिदेऊ न। एउटी बसेर उसले पैसा दिन्छ नि, फुल लगाएको पैसा यहाँ सम्हाल्नु। हातमा दिए हुन्छ कहाँ?
त्यो भित्र एउटा झोला होला। झोला खै?
उल्टो पऱ्यो, कान्छीलाई यहाँ राख।
सानो लगाइदे, सानो।
तपाईँले भनिदिनु के, तपाईँले बोलिनै हुन्छ, हो, घरकै मान्छे हो।
यहाँ, यहाँ।
घरकै मान्छे भनिदिनु।
पहिला हजुरले गर्नुहोस् त, राम्रो जान्नु।
म त हिजो चाहिँ होइन, मैले हामी जानु त भयो।
ए, त्यही थर्कने होइन। सानो फर्केर गर्ने। भयो, एक फेरि लगाइदिनु। फर्कने होइन माथि।
बिस्तारै जानु पर्यो माथि। ल, एउटा बस्नु पछाडि है।
सानो लगाइदेऊ न। अब एउटा ऊ पनि ल्याउनु पर्ने, रुमाल ल्याउनु पर्ने हात।
यताको साइड नआइदिनु, उताको साइडबाट सिकाइदिनु, उताको साइडबाट सिकाइदिनु।
अब चाहिँ हामी साइपाटासहित जन्ती प्रस्थान गर्दैछौँ टाढाको यात्रामा। सबैजना खुसी, सबैजनाको मुहारमा चाहिँ हाँसो छ, रमाइलो छ। आम्दानीमा भाइलाई बोकेर।
दाजुभाइ।
अब
अहिले यत्तिकै राखौँ,
पूजा गरेर मात्रै चढ्ने हो के?
बाबु, यस्तो आमाले तल झर्न सक्नु भएन, त्यही भएर है। ल, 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 ल।
तर यहाँ धुपबत्ती
यसमा हालिदिउँ ल।
त्यो बाबुको टोपी मिलाइदिनु त, टोपी मिलाइदिनु बाबुको। धुपबत्ती पनि बालेर, धुप हालेर एकचोटि घुमेर अनि दिदी
यसलाई साइड लगाइहालौँ है, यसलाई कालो राख्नु।
दाहिने दिदी, दाहिने है, दाहिने।
राधिका माइजू तपाईँ त्यता
त्यहीँ राखेको हुन्छ क्या।
दाहिने गर्नु।
भीमा हजुर मै यो त लैजाउँ पहिला,
समात्नु
यसलाई त राधिका माइजूकोमा लगेर छोडौँ है। चोट लाग्ला है, चोट लाग्ला।
कहिले आउँदा यता भिनाजु?
झोला यहाँ दिपकको, दिपकलाई दिनु। झोला सिधै गाडी पूजा, गाडी पूजा के भाइ।
दिदी नानीलाई नि नभन्नु न, कला नानीलाई कसले किन्न देऊ?
खै खै त दिपा खै
कन्ने केटी खै आऊ त्यो बच्चा कुन केटी भन्नु?
कहाँ उता उखालिदिनु।
पुऱ्याइदिनु है। हजुरको फेरि वाइड छ, गाह्रो छ फेरि।
ल के
ल भान्जीहरू आम।
यी सबै बसहरू छन्। अब सबैजना जानको लागि रेडी, तम तयारी। गाडीभित्र कुनमा जाने दाजु तपाईँ?
हामी अगाडि त्यो उसको
ए ल, सबैजना अब जानको लागि रेडी हुनुहुन्छ। म पनि अब यो बाजा भएकै बसमा गएर बस्छु है। ठ्याक्कै यो टुरिस्ट बस रहेछ, बुटवल पोखरा भनेर छ। ल यसमै बस्ने अब, ल यसमै बस्ने, ल welcome welcome. ल ल यसमै बस्ने ल। हो बाजा भट्टीमा बस्ने हो क्या? ल ए बाबु यहीँ रहेछन् ल सबैजना। हजुर होइन, बाजाको आडामा बसौँ न भनेर। बाटोमा हामी यहाँ जाँदैछौँ स्याङ्जा कटेर। विवाह गाडी चाहिँ यहाँ रोकिरहेको छ अहिले, देख्न सक्नुहुन्छ। एकैछिन यहाँ ब्रेक। हामी चाहिँ अहिले यहाँ ठ्याक्कै यो के अरे गल्याङको जिरोमा आएको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडी रोकिरहेको छ यसो पिसाब सिसाब फेर्नको लागि भनेर दुईवटा गाडीहरू। कुनमा हुनुहुन्थ्यो अगाडि गाडीमा? ए हामी बाजाकोमा थियौँ के अरे।
तिमीहरू बाजाकोमा त ठाउँै भएन नि।
अँ बाजाकोमा सिटै छैन क्या। के यहाँ पिसाब सिसाब फेर्न हो?
यसो रेस्ट हो 5 मिनट।
5 मिनट हो। ए कहाँ थियौ, कहाँ छौ? यसमै हुन्थ्यो। कहाँ पछाडि हो? पछाडि हो चुप्प लाएर। ल ल यसमा हो। ए को को हुनुहुन्छ यसमा?
यसमा हामी तिनटै दाजुभाइ।
ए एकै ठाउँमा बस्नुभएको छ? खोइ त नि बा नि, हेरौँ त, हेरौँ को को रहेछ। गाडी त खाली छ र अनि को को हुनुहुन्न रहेछ नि यसमा? ए तपाईँहरू मामा यहाँ बस्नुभएको हो? ल ल हुन्छ। काका पनि यहाँ हुनुहुँदो रहेछ। यो गाडीमा को को हुनुहुँदो रहेछ भन्दै थोरै मैले हेर्दै आएको छु कि। बा पनि यहीँ बस्नुभएको रहेछ। ल ए हाम्रो एरिका पनि यहीँ रहेछन् सबैजना। गाडीमा को कहाँ बस्नुभएछ भनेर यसो भिडियो गर्दै हिँडेको के। सचिन होइनन् के अरे? ए परमिस। ल ठिक छ। ल भान्जा बाबु पछाडि भयो के नास्ता पानी के हुँदैछ? चटपट सटपट हो कि कसो के हो? हँ ए कुनमा, अगाडिकोमा हो? लास्टकोमा हो?
ल ठिक छ, अगाडि गाडी त गयो ल। अब बाजा बजाउने मध्ये एकजना चाहिँ हाम्रो दिनेश सरलाई पिसाबले च्याप्यो भनेर रोकेको, अहिले भगवारका सबै झर्न लागि हो। यहाँ चाहिँ अब यस्तो छ गाडीमा त समस्या छैन नि कुनै। ठ्याक्क यहाँ लामडाँडामा आउने बेलामा चाहिँ गाडीमा के भएर बिट्टु
हावा कम भयो।
सोडा ल्याइदिने। के भयो गुरुजी? हावा कम भयो, टायर चेन्ज गर्ने कि हावा? ए रहेछ।
टायर अस्ति बनाएर
ए यो चाहिँ टायरको हल्का हावा लिक भएर त्यही भएर नयाँ टायर फिट गरेर जाऊँ भन्दै हुनुहुन्छ। त्यो गाडी नै हाम्रो होइन हो। अब काला भैरव
होइन कि
गाडीको साह्रो पनि त धेरै पैसा दिएन। कता हो अहिले कुन गाडी हो? ए नुवाकोट काला भैरव दर्शन कहाँ कहाँ चल्ने हो? ए सोनाली पोखरा हो। एकैछिन रोकिने भयो है। टायर यसो हेरफेर गर्ने कार्यक्रम छ यहाँ। केटाहरू अब एकछिन बाहिर निस्किन पनि पाउँछन् 5 मिनट जति, धेरै होइन। बाहिर ननिस्किने? ननिस्किने मान्छे? ए ल ल ल, गाडीको च्याप्पै टायरमा हावै रहन्छ जति पनि। कहाँ यो हामी थाहा नि।
यो अब प्रवास आइन्छ भाइ, बर्तन कटियो अब प्रवास।
ठिक छ नि। अनि दाइलाई थाहा नभयो के छ र, सबै थाहा छ।
म जागिर खाने बाटै आइयो, जागिर खाने आम्दाको बाटै आइयो। ए ल
हावा कम भएछ त नि, त्यही भएर त यहाँ चेन्ज गर्नु लाग्यो। हावा चेन्ज गर्नु पर्ने। टायर त यस्तो भएर चाहिँ त अनि पुरै सट्टै अनि पुरै तल नझर्ने बाबु तिमी किन? अनि बुटोल त हुन त इन्डिया आइराख्नु भएको थियो, अहिले कहिले कति पहिला आउनुभएको थियो?
म 7 वर्ष पर्छ पहिले।
त्यसपछि आउनुभएको थिएन अनि छोडेर आएपछि
त्यहाँ पछाडि त म एक वर्ष वर्षमा गइरहन्छु के अरे रेनुवल।
त्यो वर्ष वर्षमा जानुहुन्छ होइन? वर्ष वर्षमा इन्डिया जाने आउनु गर्नुहुन्छ। योबाट त कहाँ कहाँ अहिले कति पछि बुटोल हुन त तपाईँ त सालै पछि झन् तपाईँ अझै
होइन, म धेरै लगभग 3 वर्ष मात्रै भयो।
ए अहिले यसपालि नआएको।
त्यहाँभन्दा पहिला आउनुभएको थियो र।
यहाँ चाहिँ एकैछिन गाडी रोकिरहेको छ, अब यो टायर बनाएर त्यसपछि अनि जाने।
Oh yo guys, welcome to our vlog. ल आज हामी सबैजना फेदीखोला गाउँपालिका खर्केटारीबाट टक्क बिहामा, हाम्रो आफ्नो दाइको बिहामा टक्क जाँदै। ल सबैजना हेर्नु, अब गाडी हामी अहिले अब पाल्पा बर्तुनमा आइसक्यौँ। गाडी बिग्रेको अवस्था छ। ल सबै हेर्न सक्नुहुन्छ त्यहाँ सबैजना थाकेर यो बुटोलको गर्मी अब सुरु भइसकेको छ। सर केही भनिदिउ नि त सर, जाँदैछ म, कस्तो फिल भइरहेछ बिहामा?
होइन, हामी जाँदैछौँ, पुगेको छैनौँ। एकदम रमाइलो भयो, एकदम।
टाढाको बिहा है, अब यस्तै छ बिहा, बुटोलको गर्मी खाने। अब कति बज्छ बेलुका फर्किँदा
बेलुका लगभग बिहानको 5-6 बज्छ होला।
होइन? ल त्यति बज्छ अरे। ल यता हाम्रो दाइ केही भन्न चाहनुहुन्छ, बिहा कस्तो भइरहेछ, कस्तो लागिरहेछ बिहा?
बिहा एकदम दामी भइरहेछ, विक्रम भाइको खतरा भइरहेछ बिहे।
बिहा त एकदम कडा भइरहेको नि,
अनि
माहौल तातिरहेछ।
अब कति बजे पुगिन्छ कति बजे फर्किन्छ भन्ने हो। उतातिर गाडी उस छ,
गाडीतिर अब अलिकति गाडीको समस्या भएर आज यहाँ अब जन्ती आउँदा आउँदै टायरमा अलिकति समस्या आएर हाम्रो सरले बनाउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ?
मैले केही भन्नु केही छैन।
केही त भनिदिनु न।
अब टायर पङ्चर भयो, अब पङ्चर होइन, थोरै हावा कम छ, केही समय लाग्छ।
केही समय 10 मिनटमा गाडी बन्छ, अनि त्यसपछि हामी फेरि गइन्छ।
10 यो नट खोल्दा ठिक।
ल गाडीहरू यहाँ बिग्रेर बनाउनु पऱ्यो भने यहाँ रहेछ ग्यारेज, दुःख पाइन्न। ल बाजाटोली हाम्रो त्यहाँ हुनुहुन्छ, सबजना एकछिन रेस्ट गर्दै हुनुहुन्छ है। बिहारको गाडी पाँच फेरि सबजनाले हेर्दै हाँसिरहेको है सर। ए ल हेर्नुहोस् त्यहाँ अब दुलादुलेको फोटो नि हेर्नु अब सबैजनाले टक्क एकचोटि। हाम्रो आजको बेहुलाई हाम्रो मेरो दाइ अनि हाम्रो अब नयाँ भाउजू अनि मेरा प्यारा बहिनीहरू सबैजना यो थाकेर गर्मीले अलस तलस भएन है। ल ओके, टु बी कन्टिन्यू है। म अझै बाटोमा के हुन्छ कसो हुन्छ म अपडेट गरेर राख्छु। ल त्यति बेरसम्म ओके बाई।
ठिक्क अहिले हामीहरू चाहिँ यो पाल्पाको लामडाँडा भन्ने ठाउँमा चाहिँ आइराख्दाखेरि गाडीमा चाहिँ थोरै टायरमा समस्या देखिएकोले यहाँ फिक्सिङ गर्दै हुनुहुन्छ। सबैजना चाहिँ गाडीबाट बाहिर निस्किराख्नु भएको छ। दिनभरि बाटोमा अनि दुलैको घरतर्फ के कस्तो कार्यक्रमहरू भयो, कस्तो रमाइलो भयो, हामीले के के गऱ्यौँ भन्ने सबै कुरा चाहिँ मैले देखाउन तपाईँहरूलाई गइरहेको छु। हामी चाहिँ अहिले अब बुटोलको मणिग्राममा चाहिँ बिहेमा रहेछौँ। बुटोलको मणिग्राम रहेछ नि त जाने भने मलाई थाहा थिएन होइन।
मणिग्राममा पार्टी प्यालेसको नाम चाहिँ अहिलेसम्म जानकारी के त बोलाउँदा बोलाउँदै हिँड्ने नि
पार्टी प्यालेसको नाम त त्यही उत्तम पनि छैन। के छ अरू सब राम्रो हो नि होइन?
ठिक छ दाइ, रमाइलो लागिरहेको छ।
यहीँ
घर आएको बेला ट्याक्क बिहेमा आउनु पाइयो।
यता भान्जा बाबु हुनुहुन्छ यता। ए ठ्याक्कै चान्समा डान्स होइन,
जन्ती हिँडेको के बिहामा
रमाइलो छ भनेपछि।
रमाइलो।
अब जाँदैछौँ बाटोमा एकैछिनमा गाडी हिँडिहाल्छ। यहाँ अब गर्मी भयो भन्दै हुनुहुन्छ दाजुको। अनि बुटोल अहिले त काम पर्दैन के आइराख्ने, कति पछि हो?
3-4 महिना।
ए बिच आउनु थियो भनेपछि त अहिले कति बज्यो ठ्याक्क? 1, 1:30 भयो भनेपछि कति बजे पुगिन्छ होला अझै यहाँबाट? बुटोल पुग्न कति लाग्छ यहाँ? 3 घन्टा? 2 1 घन्टा होइन, 45 मिनट पुगिन्छ। गाडीले चाहिँ थोरै यहाँ ढिलै गरेको यसो भन्नुपर्छ। को को हुनुहुन्छ म सर देखाउँछु यतातिर। हजुर अनि भीम दाइ अब 1.5 घन्टा। बुटोल त हुन त यही बाटो आउनु जाने होला तपाईँ त होइन?
2052देखि नै बाटो यो।
ए राजु दाई पनि त्यही हो, यतातिर त यो बाटो त एकदम फ्यामिलियर हुनुहुन्छ। यहाँ चाहिँ लक्ष्मण दाई हुनुहुन्छ। दाजी कति पछि यो बुटोल
हजुर, धेरै भयो, 2-3 वर्षपछि।
भनेपछि त
यता त आउने कामै नपर्ने, पोखरातिरै हो बहिनी, यतातिर अहिले बेच्नु पर्यो।
सही। अब बिहेमा चाहिँ रमाइलो गर्नुपर्छ नि त। ल ठिक छ। यता केटाहरू चाहिँ के गर्दैछन्? के भयो समीर, गर्मी सुरु भएको? यो त केही नै होइन राजा, हामी त पाल्पामा छौँ अहिले। अनि त्यही होइन, ठिक छ। के अरे यो त केही पनि होइन गर्मी भनेको कि होइन? सबले लाखा,
दौरामा पनि लाखा
दौरा सौरा सबमा लाखा। उता गएपछि त
स्टे ट्युन गाइज,
छ खै
स्टे ट्युन गाइज भनेर हुनु पऱ्यो नि त लास्टमा। दाइ ल यो पनि देखाउनु पऱ्यो मेरो न्यू भ्लगमा।
म उस गर्दिनँ त ल।
कुन आइफोन हो?
होइन नि, ए अब मलाई देखाउने फेरि।
कहिले एन्ड्रोइड चलायो भन्नु न।
अनि कहिले एन्ड्रोइड थियो र मेरो गाउँमा मैले आइफोन लिँदा थिएन भन्न त पाइयो।
होइन यो
ल हेर्नु न
भएको कुरा भनेको नि त।
त्यस्तो जाम अरे जाम, ल जाम। माला खै त नि? ए ठिक छ ल।
माला फाँसी लाउनु।
अब फेरि समस्या आउँदैन ल यति भएपछि। ल बसौँ बसौँ, ल सबजना बसौँ बसौँ। बाजा बाजा खोइ भित्र हो बाजा त। बज्छन् सबै, बसौँ ल। बजिरहेछन्, राम्रो बजिरहेछन्।
ए भान्जा बाजा बाजा होइन।
बुटोल आइसकेका छौँ। बुटोल गोर पार्कबाट अगाडि जाँदैछ। हामी चाहिँ यो बाजा भएको बसमा चाहिँ बसेका थियौँ। अरू दुईवटा गाडी चाहिँ अगाडि छन्, अरू सानो गाडीहरू चाहिँ पछाडि छन्। यता अब रमाइलो बाजा बजिरहेको छ। हामी चाहिँ अहिले ठ्याक्कै यो बुटोलको यो पार्टी प्यालेस रहेछ भित्रतिर चाहिँ। कुन ठाउँ हो यो, के हो, नाम चाहिँ थाहा छैन। ठ्याक्कै आइपुगेको छ भर्खरै। अब भित्र जाने तयारी हुँदैछ। गर्मी निकै छ बुटोलमा, तर धेरै सोचेको थिएँ गर्मी मैले, त्यति धेरै चाहिँ होइन छ, जे होस् नर्मलै लागिरहेको छ। त्यति धेरै आगै जस्तो पोल्ने गर्मी हुन्थ्यो बुटोलमा, आज चाहिँ त्यति धेरै छैन है। अब भित्र जाने तयारी हुँदैछ, यो हेरौँ अब। आउने बित्तिकै हामी उता विवाह मण्डपतिर नहेरिकन यतातिर लाग्यो है। फर्स्टमा चाहिँ खानपिनतिर, त्यसपछि अरू अब पछि हेर्दै गरौँ न। अहिले पहिला बस्ने अनि त्यसपछि उता। आराम हुनुहुन्छ? अगाडि पुगिसक्यो म त, कता कता मान्छेहरू। अनि
चिन्न त चिनियो।
अब खाना खाइयो, खाना खाएको चाहिँ भिडियो बनाइएन, एकदम धेरै भिड थियो। यता चाहिँ अब विवाह मण्डपमा बसिसकेका छन् भाइ होइन।
खाना खाइवरी अहिले आनन्द चिलपारामा चाहिँ यतातिर बस्दैछौँ। यो बोधी भिल्ला पार्टी प्यालेस हो कि इभेन्ट्स हो। यतातिर चाहिँ होइन यस्तो बस्ने ठाउँ पनि रहेछ, यता दामी एउटा ब्रिज पनि रहेछ खतरा। बुटोल कति पछि हो सन्तोष?
लगभग 1-2 वर्षपछि।
2 वर्षपछि होइन, काठमाडौँबाट गइरहेको हुन्छ तर बुटोल चाहिँ है।
ढोकै गराउन गएर होइन।
बाबुको कति पछि हो बुटोल?
कति पछि हो दाइ, धेरै पछि हो म त यार। लास्ट टाइम भनेको 9 क्लासमा पढ्दा आएको थिएँ।
रोहितको कति कहिले हो, कति पछि हो बुटोल?
टु अहिले केही मन्थ पछि हो मेरो आइरहेको।
मेरो चाहिँ अहिले ठ्याक्क 10 दिनपछि हो आइराखेको म यता।
मलाई देखाउनु त। खासमा त्यो 10 दिन भर्खर आफू आएर रहेछ नि, त्यो सबलाई सोधेको रिजन चाहिँ त्यो रहेछ है।
त्यही हो, सबैलाई सोधिरहेको छु।
लगभग अब 6 बजिसकेको छ, तैपनि अझै जग्गियाको काम चाहिँ चलिरहेको छ। दुलादुलै अन्माउने कार्यक्रम चाहिँ हुँदैछ। म थोरै यो बाहिरपट्टि साइडमा चाहिँ यसो हावा खान आएको यस्तो खालको रहेछ। अब के कार्यक्रम हुन्छ अगाडि, सायद अब एकछिनमा डोली दिने कार्यक्रम हुन्छ, त्यसपछि हामीहरू यहाँबाट लाग्छौँ। विवाहमा चाहिँ आज जे होस् रमाइलो नै भयो। मौसम बिहान पानी परेको हुनाले शीतल नै रह्यो। बुटोलतिर त्यति गर्मी थिएन, आज देख्न सक्नुहुन्छ। घाम पनि त्यति चर्को लागेन, आज रमाइलो रह्यो। जे होस् अमेरिकाबाट आएको हाम्रो भाइ विक्रम अनि यहीँको चाहिँ अब बुहारीसँग आज राम्रो खालको एउटा बिहेको दिन जुर्यो। अब हेरौँ अगाडि के के हुन्छ र हामी कति बेला जान्छौँ, त्यति बेलासम्मको सबै भिडियो तपाईँलाई म देखाइरहेको छु है त। म अब भदौतिर आउँछु होला डुङ्गीमा।
बार्गेनिङ हुँदो रहेछ होइन।
माया गर्दै जान्छ बहिनीहरू, अनि भोलि भोलि फोनमा गफ गर्न पाइन्छ, आउँदाखेरि चक्लेट लिएर आउनु पाइन्छ। होइन, हेर्नु न, यो पनि भनेर त मैले म के गरौँ? म के गरौँ? ल बहिनीहरूले उहाँले होइन, म अर्को डिलै गर्दिनँ, म बहिनीहरू।
बेइमान त गर्दैनन् होला।
मैले बेइमान गरेँ?
होइन, यता गर्दैन। तपाईँले गन्दै गर्नु भएन, तपाईँले गन्दै।
मैले गनेर दिँदैछु कि।
नगनेर त उहाँ गन गन भन्नुहुन्छ, हामीले यता दिनु न एकचोटि गर्नु भनेको।
फेरि सालीहरू कति टाढी छन् भन्ने मैले थाहा पाउनु कि। मेरो सालीहरू एकदम टाढा छन् गन्छु उनीहरूले, तपाईँले भन्नुहुन्छ गनेर देखायो त। यिनीहरू भोलि अर्थमन्त्री हुने यिनीहरू। सालीहरू त मेरो सालीहरू मन्त्री हुन्छ यिनीहरूको बाबाका। तपाईँहरूले भनेर हुन्छ। ल भन, कति छ ल? ठ्याक्क भन, तिमीले भने त दिने भएन, ठ्याक्क भन ल।
13,000, 13,000।
तपाईँले होइन नि त, तपाईँलाई काट्नु भनेको नि मैले।
तपाईँकोतिर चाहिँ यो जुत्ताको लुकाउने चलन छ कि छैन, सालीले जुत्ता लुकाउने? हाम्रोतिर चाहिँ सालीले जुत्ता लुकाउने चलन भइयो अरे। यहाँ चाहिँ बार्गेनिङ भइरहेको छ। सम्म हामी यो बुटवलको मङ्गलापुर बोधि भिल्ला पार्टी प्यालेसमा छौँ। यहाँ दाजु पनि एकदम अब जानको लागि तयारी हुनुहुन्छ। लगभग धेरैजना गाडीमा गएर बसे जस्तो देखिन्छ। यहाँ चाहिँ बाजा बजाउने टोलीहरू यहीँ छन् है। यतापट्टि चाहिँ कोही कोही टिको लगाउनेहरू छन्। टिको लगाउने कार्यक्रम हुँदैछ। रजदै अब लगभग सकिएको हो, सकिएको हो। अब जाने एकछिनमा। अब रातिमा अब गाडीमा लाइट हुन्न, किन भिडियो बनाउने हो र? अब बन्द गरिदिउँ यतिमै है। फिनिस डोली सोली दिएको चार्ज पनि छैन। सकिएको हो? भइसक्यो? भयो? भइसक्यो होइन, भइसक्यो। महिला अब भयो, अब बन्द गरिदिउँ। ए राम्रो पानी ल है त।
जीवनको जन्तीको विवाह रे के के लेख्नु।
त्यही भनेको।
डोली दिइसकियो, अब गाडीमा लगेर बेहुलीलाई राख्ने कार्यक्रम छ है।
भाइ यो
ट्याक्कै पानी परेको।
हुन त म जाने बेलामा पनि बिच भागमा बसेको थिएँ गाडीको, आउने बेलामा पनि बिचमै बसेको थिएँ। तर एक्कासी मेरो मोबाइल अनि क्यामेरामा चाहिँ चार्जर लो भएको हुनाले म अगाडि ड्राइभरको क्याबिनमा चाहिँ चार्जर छ कि भनेर सोध्नै जाँदाखेरि हाम्रो यो ब्रान्डेड गाडी अर्जुन रथ भनेर लेखिएको जुन चाहिँ यो भद्रकाली ट्राभल्सको गाडी छ, यो गाडी चाहिँ मैले हाम्रो अर्जुन केसीको हो भनेर मात्रै जानेको छु। अन्य को को यसमा सहभागी हुन्छ त्यो मलाई थाहा छैन। र जे होस्, त्यो गल्याङ कट्नुभन्दा अगाडि रामदी कटेपछिको बाटो चाहिँ एकदमै खराब रहेछ होइन। यो वालिङ साइडमा बयरगाडी आउने बेलाको चाहिँ म एकदमै अगाडि बसेर हेर्दाखेरि चाहिँ एकदमै डर लाग्यो। र जुन चाहिँ यो भद्रकाली ट्राभल्सको चालक हुनुहुन्छ हाम्रो गणेश थापा दाई चाहिँ, उहाँले चाहिँ एकदमै मिठो चलाउनु भयो। मलाई यति मन पऱ्यो कि उहाँको यो ड्राइभिङ स्किल होइन, एकदम राम्रो चलाउनु भयो। रातिको बाटोमा यो अँध्यारोमा पनि झाकल झुकल नगरिकन उहाँलाई पुरै ज्ञान रहेछ कि बाटो कस्तो रहेछ भनेर। र विवाहको गाडी चलाउनु भनेको सानो कुरा होइन। बिचबिचमा चाहिँ विभिन्न भारतीय नम्बर प्लेट भएका गाडीहरू अगाडि पछाडि पनि आए, कतिले साइड दिँदै थिए, कतिले चाहिँ ओभरट्याक गरेर अगाडि जाँदै थिए। तर समग्रमा भन्दाखेरि चाहिँ बिहे राम्रै रह्यो। तर यो गाडीमा एसी भनेर चले पनि एकैचोटि पनि एसी चलेको अनुभूति हुन पाएन। झ्यालहरू भने 24 घन्टा लगभग आउने जाने बेलामै खुलै थिए। बिचबिचमा चाहिँ झ्याल बन्द गर्नु पऱ्यो, एसी अन गर्नु पऱ्यो भने पनि झ्याल पनि बन्द भएन, एसी पनि अन भएन। जे होस्, त्यसमा हामीले कुनै ठुलो कुरो मान्नु परेन। तर निकै राम्रो तरिकाले आउँदा आउँदा हामी त जाँड खोला आइसकिएछ है। जाँड खोला आइसकेपछि त केही बेरमा हामी अब आइहालिन्छ स्याङ्जा, त्यसपछि त अनि हाम्रो खर्केटारी आइहालिन्छ। ल हेर्दै जानुहोस् तपाईँले। त्यसपछि घर पुगेर बुहारी भित्राउने कार्यक्रम भयो। एकैछिन बाजा पनि बज्यो अनि फेरि पानी पनि परिरहेको थियो त्यही बेलामा। तर सबैजना तितर बितर भइसकेको अवस्था हुनाले हामी पनि घरसम्म एउटा सानो सामान लगेर छोडेर अनि बुहारीलाई डोलीमा बोकेर तामदानीमा बोकेर लिएर गइसकेपछि त्यहाँबाट हामी पनि तितर बितर भयौँ। जे होस्, विवाह चाहिँ समग्रमा राम्रै रह्यो। तपाईँलाई कस्तो लाग्यो त्यो कमेन्टमा लेख्न नबिर्सनु होला है त। बाँकी हेर्नुहोस् के हुँदैछ।
नाति गर।